आफ्नो नेता जोगाउनको लागि त्यो हदसम्म एउटा युवा नेता जानु अत्यन्त दुर्भाग्यपूर्ण छ। म त्यसप्रति खेद पनि प्रकट गर्छु र मेरो पनि चुनौती, अब हामीलाई चाहिँ स्पष्ट रूपमा स्टन्टको लागि बोलियो भनेर जसरी भनिएको छ, म आज तपाईँहरूलाई हरेक प्रमाणहरू दिँदैछु। मेरो पनि चुनौती, मैले बोलेका तथ्यहरू गलत रहेछन् भन्ने प्रमाणित गरिदिन, हामीसँग भएका यी कागजहरू गलत हुन्, फेक हुन्, उहाँले नेपाल सरकारको जग्गा सट्टापट्टा गरेको होइन भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नु पर्यो र नेपाल सरकारको जग्गा उहाँले आफ्नो नाममा बनाउने कानुनी आधार के हुन्, ती कानुनी आधार कसरी उहाँहरूले पुरा गर्नुभएको छ त्यो पनि उहाँले प्रमाणित गर्नु पर्यो भन्ने मेरो चुनौती। धन्यवाद। कुनै व्यक्तिको नामै किटान चाहिँ गरेको थिएन, हालाकि नेपाली काङ्ग्रेससँग सम्बन्धित एक नेता भनेर भनेको थिए। पछि अब यो विषय अत्यन्त आम चासोको विषय बन्यो र सम्बन्धित व्यक्ति डाक्टर केदार नरसिंहज्यूले पनि यसमा पत्रकार सम्मेलनै गरेर हामीमाथि, म र माननीय सुमना श्रेष्ठमाथि केही आक्षेपहरू पनि लगाउनु भएको छ। उहाँले यो विषय तथ्यपरक भएन र मूल रूपमा यसलाई अतिरञ्जित गरियो र स्टन्टको लागि कुनै तथ्य आधार बिना नै स्टन्टको लागि रासपाका नेताहरू बोले भनेर हामीमाथि आरोप पनि लाग्यो र हामीमाथि हामीले उठाएका मुद्दाहरूमा कुनै सत्यता थिएन भनेर पनि उहाँहरूले आरोप लगाउनु भएको छ। अब यही परिवेशमा मैले केही तथ्यहरू, मैले उठाएको दुई तिनवटा विषय, एउटा जग्गा अतिक्रमण भयो भन्ने विषय, दोस्रो स्थानीयको गुनासो छ भन्ने विषय र तेस्रो चाहिँ स्थानीय सरकारले केही गरेन भन्ने। भनेपछि हामीले साँच्चै नै स्टन्टका लागि स्टन्ट गऱ्यौँ कि यी जुन विषय हामीले उठाएका थियौँ त्यसमा केही तथ्यहरू छन् भनेर म तथ्यसहित केही कुराहरू यहाँ समक्ष राख्छु। पहिलो मसँग रहेको तथ्य कि साँच्चै नै यो हामीले कपोलकल्पित ढङ्गले कुनै एउटा व्यक्तिलाई आक्षेप लगाउने ढङ्गले उठाएका हौँ कि होइनौँ भनेर पहिलो तथ्य मसँग 2081 वैशाख 25 गतेको एउटा चिठी छ। त्यसमा चाहिँ तारकेश्वर नौका वडाध्यक्षहरूलाई सार्वजनिक जग्गा संरक्षण गरी पाऊँ भनेर त्यहाँका स्थानीय व्यक्तिहरूले एउटा चिठी लेख्नु भएको छ। झन्डै एक वर्ष अगाडि स्थानीय व्यक्तिहरूले हस्ताक्षरसहित यही किताहरू, किता नम्बर 62 र 63 को जग्गा करिब 9 आना नेपाल सरकारमा नाममा रहेको जग्गा अमुक व्यक्तिले आफ्नो कब्जामा लिई भोगचलन गर्दै आइरहेको हुँदा नेपाल सरकारको नाममा रहेको नापी कार्यालय मनमैजू मा को रेकर्डले देखाउँछ भनेर केही स्थानीय व्यक्तिहरूले हस्ताक्षरै गरेर यो चाहिँ त्यति बेला वडा कार्यालयलाई बुझाउनु भएको एउटा देखिन्छ एउटा चिठी। त्यसपछि त्यो चिठी पाइसकेपछि 2081 वैशाखको चिठीपछि 2081 साउन 14 गते वडा अध्यक्षले, तारकेश्वर नौका वडा अध्यक्षले सार्वजनिक जग्गा छुट्याइदिने सम्बन्धमा भनेर नगर प्रमुखलाई वडाले फेरि नगरलाई चिठी लेख्नुहुन्छ। वैशाखमा स्थानीयवासीले वडालाई चिठी लेखे हस्ताक्षरसहित। साउनमा वडाध्यक्षले नगर प्रमुखलाई सम्बोधन गरेर के भन्नुहुन्छ भने उपरोक्त सम्बन्धमा तारकेश्वर नगरपालिका वडा नम्बर 9 को नवीन नगरमा रहेको किता नम्बर 62 63 मचगा नेपाल सरकारको नाममा रहेको सार्वजनिक जग्गा संरक्षणको लागि पटक पटक कुरा उठेको र स्थानीय सञ्चार माध्यमहरू समेतले समाचार प्रसारण गरेको अवस्थामा नवीन नगर स्थानीय बासिन्दाहरूले संयुक्त हस्ताक्षरसहित श्री मालपोत कार्यालय मनमोजीको ढड्डाको रेकर्ड र नक्सासहित निवेदन दिएको हुँदा उक्त स्थानको सार्वजनिक जग्गा छुट्याइदिनको लागि आवश्यक प्रक्रियाको लागि सहजीकरण गरिदिनु न भनेर वडा अध्यक्षले नगर प्रमुखलाई चिठी लेख्नु भएको छ साउनमा। त्यसपछि त्यहाँ त्यसपछि सायद तत्कालीन त्यति बेलाका कार्यकारी प्रमुखले चाहिँ भूमि शाखालाई नियमअनुसार गर्नु भनेर तोक लागेको रेकर्ड पनि हामीसँग सुरक्षित छ। त्यसपछि फेरि मालपोत कार्यालयले त्यसको आधारमा फेरि एउटा चिठी लेख्छ। त्यहाँ चाहिँ मालपोत कार्यालयमा आएको निवेदन अनुसार किता नम्बर 62 को क्षेत्रफल 21.62 वर्गमिटर जग्गा केदार नरसिंह केसीको नाममा र किता नम्बर 63 क्षेत्रफल 263.61 नेपाल सरकारको नाममा रहेको भनेर फेरि मालपोतले एउटा चिठी लेखेको छ। त्यो लेखेको छ साउन 16 गते। अब दुई तिनवटा तथ्य, दुईटा कितासँग अहिले बढी प्रश्न उठेको छ, 62 र 63। 63 नेपाल सरकारको नाममा छ भन्ने स्थापित भइसक्यो। विभिन्न मिडियामा आएको सूचना तपाईँहरूमध्ये अस्ति केही पत्रकार सम्मेलनमा जानुभएको साथीहरूले बनाएको भिडियोबाट पनि के स्पष्ट हुन्छ भने किता नम्बर 63 नेपाल सरकारको नाममा छ, तर त्यो आजको दिनमा भोग चाहिँ डाक्टर साहबले आफ्नो कम्पाउन्डभित्र राख्नुभएको छ।
अब त्यसलाई कान्तिपुरले, नयाँ पत्रिकाले, तपाईँहरूको भिडियोले भनिसक्यो, नेपाल सरकारमा रहेको जग्गा कसैले कम्पाउन्ड गरेर राखेको छ भन्ने कुरा स्थापित भइसकेपछि त्यो कब्जा गरेको भन्ने कि नभन्ने त? अब उहाँले नेपाल सरकारलाई माया गरेर संरक्षण गर्नको लागि आफ्नो कम्पाउन्डभित्र राखिदिनु भएको हो भने छुट्टै कुरा, त्यस्तो हो भने सबैले नेपाल सरकारलाई धेरै माया गरेर नेपाल सरकारको जग्गा आफ्नो कम्पाउन्डमा राख्लान्, त्यो गर्न पाइने हो कि होइन भन्ने एउटा प्रश्न त्यहाँ छ। दोस्रो, किता नम्बर 62 चाहिँ उहाँको नाममा कसरी गयो त? किनभने यहाँ यो स्थानीय वडाले लेखेको चिठीमै पनि 62 किता नम्बर सरकारको अथवा मचगाको हो भनेर वडाले नै भनेको छ, वडाले नगरलाई पठाएको चिठीमा पनि देखिन्छ। 62 चाहिँ कसरी उहाँको नाममा गयो भनेर हेऱ्यो भने 2076 सालमा त स्थानीय मालपोत कार्यालयले एउटा समिति बनाएर मालपोत नियमावली 2036 को 4 मा टेकेर उहाँको जग्गा बाटोमा गयो, त्यसको कारणले गर्दा नेपाल सरकारको नाममा रहेको जग्गा सट्टापट्टा गरिएको भनेर एउटा समितिले सिफारिस गरेको देखिन्छ। तर त्यो आफैमा यदि मालपोत नियमावली 2036 को दफा 4 मा गएर हेर्नुभयो भने यसरी नेपाल सरकारको जग्गा सट्टापट्टा गर्न पाउने अधिकार कुनै पनि समितिलाई छैन। नेपाल सरकारको जग्गा कसैलाई दिने हो भने, इभन अर्को सरकारी निकायले प्रयोग गर्ने हो भने पनि मन्त्री परिषदले निर्णय गर्नु बाहेक अरू उपाय छैन। तर यहाँ स्थानीय मालपोत कार्यालयको एउटा समितिले निर्णय गरेर जग्गा सट्टापट्टा गरेको देखिन्छ। त्यो आफैमा पनि अत्यन्त गैरकानुनी हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। यसरी नेपाल सरकारको नाममा रहेको जग्गा बाटो, मेरो जग्गा चाहिँ मैले बाटोमा दिएँ, त्यस कारणले मैले नेपाल सरकारको जग्गा पाउनुपर्छ भन्ने हो भने त अब अहिले सर्वोच्चले गिरिबन्धु जस्तो कानुनै बनाएर पारित गरेको विषय त यसरी गर्न पाइँदैन भनिसकेको अवस्थामा नेपाल सरकारकै नाममा रहेको जग्गालाई यसरी सानो सानो निकायहरूले समिति बनाउँदै जाने भने त यहाँ नेपाल सरकारको नामको हरेक जग्गा हरेक व्यक्तिले आफ्नो प्रयोजनको लागि उसले सट्टाफट्टा गर्दै हिँड्छ। यस्तो खाले गलत प्रावधानहरू प्रयोग गरेको हामीसँग तथ्यहरू छन्। यी तथ्यहरू देखेर नै हामीले यो विषय उठाएको। आम मानिसहरूको पनि गुनासो यही छ, स्थानीय नेपाल सरकारको नाममा रहेको पहिलेदेखि स्थानीय व्यक्तिहरूले, पर्टिकुलरली त्यो नेवार समुदाय छ मनमैजोमा, त्यो समुदायले आफ्नो एउटा विशेष प्रयोजनको लागि प्रयोग गरेको जग्गा चाहिँ कुनै व्यक्तिको नाममा जानु अत्यन्त दुर्भाग्यपूर्ण हो, गैरकानुनी हो र यसमा स्पष्ट रूपमा छानबिन होस्। अत्यन्त दुर्भाग्यपूर्ण के देखियो भने जो स्थानीय सरकार, नेपालको कानुनले स्थानीय सरकारलाई यस्तो जग्गाहरू संरक्षण गर्ने अधिकार दिएको छ, तर मेयर साहब नै त्यहाँ बसेर जो व्यक्तिमाथि उहाँहरूले छानबिन गर्नु पर्थ्यो त्यो छानबिन गर्नुपर्ने व्यक्ति नै बसेर त्यहाँ डिफेन्ड गर्दै गरेको हामीले समाचारमा पनि देख्यौँ, तपाईँहरूको भिडियोमा पनि देख्यौँ। त्यसरी उहाँ आफै पनि पदको लागि सुहाउनु हुँदो रहेछ भन्ने उहाँको क्रियाकलापले देखेको छ। आफ्नो नेता जोगाउनको लागि त्यो हदसम्म एउटा युवा नेता जानु अत्यन्त दुर्भाग्यपूर्ण छ। म त्यसप्रति खेद पनि प्रकट गर्छु र मेरो पनि चुनौती, अब हामीलाई चाहिँ स्पष्ट रूपमा स्टन्टको लागि बोलियो भनेर जसरी भनिएको छ, म आज तपाईँहरूलाई हरेक प्रमाणहरू दिँदैछु। मेरो पनि चुनौती, मैले बोलेका तथ्यहरू गलत रहेछन् भन्ने प्रमाणित गरिदिन। हामीसँग भएका यी कागजहरू गलत हुन्, फेक हुन्, उहाँले नेपाल सरकारको जग्गा सट्टापट्टा गरेको होइन भन्ने कुरा उहाँले प्रमाणित गर्नु पर्यो र नेपाल सरकारको जग्गा उहाँले आफ्नो नाममा बनाउने कानुनी आधार के हुन्, ती कानुनी आधार कसरी उहाँहरूले पुरा गर्नुभएको छ त्यो पनि उहाँले प्रमाणित गर्नु पर्यो भन्ने मेरो चुनौती। धन्यवाद।
चाहिँ जग्गा नाप्न आउनुहोस् भनेर उहाँले त च्यालेन्ज गर्नु।
सांसदले कसैको व्यक्तिको जग्गा नाप्दै हिँड्ने काम होइन। सांसदले आफ्नो जनगुनासोहरू, आफ्नो क्षेत्रमा भएका समस्या उजागर गरिदिने हो र हामीले बोलेका तथ्यहरू हामीले गलत ढङ्गले बोलेका रहेछौँ भने म माफी पनि माग्न तयार छु। तर जे तथ्य हाम्रो लागि उपलब्ध छ त्यो तथ्यमा हामी टिकिरहेछौँ। जुन निकायले स्थानीय सरकार र मालपोत कार्यालयले नापी गरेर कानुनसम्मत कुन कुन कानुनको कुन दफाको कुन नियमावलीको कुन दफा टेकेर उहाँहरूले गर्नुभएको छ भन्ने कागज मलाई ल्याइदिए मलाई पुग्छ, त्योभन्दा बढी मलाई चाहिँदैन।